उनलाई पिटेका छन्। एक्लै महिला त्यहाँ प्रहरीसँग लडिरहेका छन्। यहाँ हामी घरको छतबाट खिच्दै गर्दाखेरि प्रहरीले चाहिँ क्यामेरालाई ताकेको पनि हुनसक्छ, नत्र भए त्यहाँबाट अश्रु ग्यास यहाँ न कोही प्रदर्शनकारी न कोही यो घरको छतमा हान्नुको कारण के छ? दर्शकवृन्द, यति बेला माहौल शान्त त केही शान्त देखिएको छ, अघिको भन्दा केही शान्त माहौल बनेको जस्तो देखिन्छ। तर यहाँ प्रहरीहरूले यहाँ बन्दुक ताकिराखेका छन्। यहाँ हामीले देख्न सक्छौँ यहाँ गोलीहरू पड्काइराखेका छन्। एकजना महिला त्यहीँ उभिरहेका छन्, एकजना महिला त्यहीँ उभिरहेका छन्, उनलाई पिटेका छन्। एक्लै महिला त्यहाँ प्रहरीसँग लडिरहेका छन्। यहाँ अश्रु ग्यास पनि प्रहार भइरहेको छ। सिँगै एक्लो महिला प्रहरीसँग लडिरहेको छन्। यहाँ अरू सबैको भागाभाग छ, अरू सबै भागाभाग छ, त्यहाँ सिङ्गल एक्लो महिला लडिरहेको छन्। दर्शक पनि यो दमौलीको ब्यास नगरपालिका यहाँ गेटको हो, एक्लै महिला लडिरहेका छन्। देख्न सक्छौँ हामीले एक्लै महिला, प्रहरीले त्यहीँ गोली हानिरहेको छ। एक्लै महिला त्यहाँ लडिरहेका छन्। एक्लै महिलालाई त्यहाँ यसरी प्रहरीले कुटपिट गरिरहेका छन्, घेरिरहेका छन्। सिङ्गल महिला, महिलाको आँटलाई मान्नै पर्छ। एक्लो महिला त्यहाँ प्रहरीसँग लडिरहेकी छन्। अरू सबैको भागाभाग छ, देख्न सक्छौँ हामीले। अरू सबैको भागाभाग छ। केही व्यक्तिहरू भागेर यता पुग्नु भएको छ, केही व्यक्तिहरू भागेर यतापट्टि पुगेको अवस्था छ। प्रहरीले अश्रु ग्यास हानिरहेको छ, प्रहरीले अश्रु ग्यास हामीले देख्न सक्छौँ। यहाँ केही युवाहरू यसरी आइरहेका छन्, अश्रु ग्यासहरू प्रहार भइरहेको छ। त्यहाँनिर एक्लै महिला लडेर उभिएर प्रहरीलाई छेकिरहेकी छन्। एक्लो सिङ्गो महिलाले त्यहीँबाट ढुङ्गा हातमा टिपेर त्यहीँ हान्न लागेकी छन्। यो महिलाको आँटलाई चाहिँ मान्नै पर्छ। यहाँ अश्रु ग्यास हानिरहेको अवस्था छ। तर त्यहाँ एकजना महिला छन् जो सबै भाग्दा पनि एक्लै उभिएर चाहिँ उनले एक्लै उभिएर चाहिँ त्यहाँ प्रहरीलाई ढुङ्गा हानिरहेको अवस्था छ। यति बेला प्रहरीलाई यहाँबाट चाहिँ ढुङ्गा हानिरहेको अवस्था छ। युवाहरूले हामीले देख्न सक्छौँ, यहाँ केही युवाहरूले ढुङ्गा प्रहार गरिरहेका छन्। यहाँ प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ। तर सबैभन्दा यहाँ एक्लै महिला प्रहरीसँग बीच सडकमा उभिएर लड्दै बसेकी छन्। अझै पनि उनी कराउँदैछन् प्रहरीसँग। सिङ्गो एक्लो महिला यत्रा प्रहरीसँग उभिँदैछन्। सबैजना भागे तर एकजना एक्लो महिला लडेर बसेकी थिइन्। अहिले पनि उनी त्यहाँ प्रहरीसँग डिस्कस गर्दैछिन्। उनलाई प्रहरीले हातपात गरेको छ। उनले उनी छातीमा हात डल्यो, अहिले बेला डलेको अवस्था छ। यति बेला ती महिला ढलेको अवस्था छ। दर्शक पनि हामीले देख्न सक्छौँ छातीमा हात राख्दै ढल्दै गरेको अवस्थामा प्रहरीले हेरिरहेको छ त्यहाँ, प्रहरीले हेरिरहेको छ त्यहाँ, प्रहरीले हेरेर बसेको छ। त महिला ढल्दाखेरि पनि प्रहरीले हेरेर मात्रै बसेको छ, उनलाई उठाएको छैन। दर्शक पनि हामीले देख्न सक्छौँ त्यहाँ छातीमा हात राखेर कराउँदा कराउँदै त्यहाँ महिला ढलेकी छन्। हाम्रो क्यामेरामा कोही छ, प्रहरी त्यहीँ छ तर पनि प्रहरीले उठाएको छैन। दर्शक पनि त्यहीँ छ, गोली हानेको छ नजिक आउनेलाई, त्यहाँ अश्रु ग्यास प्रहार गरेको छ। त्यहाँ एक्लै महिला ढलेकी छन्, तर त्यहाँ चाहिँ कुनै पनि प्रहरीले त्यहाँ नदेखे जस्तो गरेर बसिरहेको छ। कुनैले पनि त्यहाँ नजरअन्दाज गरिरहेको अवस्था छ। दर्शक पनि त्यहाँ महिला ढलेकी छन्। प्रहरीले उनलाई केही समय अगाडि कुटपिट गरेको थियो। त्यहाँ उनी एक्लै सडकमा उभिएर सबै भाग्दाखेरि पनि उनी एक्लै उभिएर त्यहाँ हातपात, एक्लै उभिँदा पनि प्रहरीले उनलाई हातपात गरेको थियो, त्यहाँ लठी प्रहार गरेको थियो। त्यहाँ केही पिटेको दृश्य पनि हामीले केही समय अगाडि कैद गरेका थियौँ। दर्शकबिन, यहाँ प्रहरीले अश्रु ग्यास प्रहारको लागि रेडी गरेको छ, माथि ठाडो पारेर प्रहार गर्दैछ। सायद प्रहरीले यहीँ ताकेको पनि हुनसक्छ। कहाँ गयो त्यो? कति यति धेरै माथि आकाशमा फायर गरिरहेको छ प्रहरीले। सायद यो गोली फायर गरेको हुनसक्छ अथवा हामीलाई हानेको पनि हुनसक्छ है। प्रहरीले माथि माथि तेर्सिराखेको छ। फेरि त्यो महिला उठेर फेरि ढुङ्गा प्रहार गरिरहेका छन्। महिला प्रहरीले पिट्यो, त्यहीँ ढलिन्, फेरि उठिन्, अनि फेरि त्यहीँ यहाँ घरमा चाहिँ माथि राखेजुलो माथि घरमा चाहिँ अश्रु ग्यास चाहिँ हानेको छ। पक्कै पनि हामीलाई ताकेको हुनुपर्छ प्रहरीले। यहाँ यो घरमा फेरि अश्रु ग्यास प्रहार गरेको छ, फेरि अश्रु ग्यास प्रहार गरेको छ प्रहरीले। सायद यहाँ हामी घरको छतबाट खिच्दै गर्दाखेरि प्रहरीले चाहिँ क्यामेरालाई ताकेको पनि हुनसक्छ, नत्र भए त्यहाँबाट अश्रु ग्यास यहाँ न कोही प्रदर्शनकारी न कोही यो घरको छतमा हान्नुको कारण के छ? यो घरको छतबाट चाहिँ धुवाँ उडिरहेको छ, यो घरको छतमा त्यहाँ धुवाँ उडिरहेको छ। प्रहरीले त्यहाँबाट चाहिँ माथिबाट हामीलाई फायर गरिरहेको छ प्रहरीले। अन्यथा प्रदर्शनकारी तल छन्, तल फायर गर्नु पर्थ्यो, प्रदर्शनकारीहरू तल छन्, तल फायर गर्नु पर्थ्यो। यो घरमा यहाँ माथि चाहिँ हामी भएको घरभन्दा उताको घरमा चाहिँ त्यो पुगेको छ। यहाँ फायर गर्नुको कारण के छ? माथि ताकेर फायर गरेको छ। यति बेला देख्न सक्छौँ यहाँ उतापट्टि अश्रु ग्यास आइरहेको छ। यति बेला यहाँ हामीलाई पनि अश्रु ग्यासको त्यो जुन धुवाले गर्दा हाम्रो पनि आँखा पिरो भइरहेको छ। आज अहिलेसम्म हामीले कम्तीमा पनि 4-5 पटक अश्रु ग्यासको हामीले धुलो धुवा अश्रु ग्यासको धुवा खाइसक्नु परेको छ, खाइसक्नु बाध्य भएका छौँ हामीले। यति बेला यहाँ प्रदर्शनकारीहरू यहाँ तल छन्, यहाँबाट चाहिँ गरिरहेका छन्। हामी यति बेला तनहुँ तरङ्ग मिडियाको कार्यालयको छतबाट चाहिँ हामी यति बेला खिच्दैछौँ। यति बेला अनुहार पोलिरहेको छ, हाम्रो भतभती अनुहार पोलिरहेको छ। अश्रु ग्यासले गर्दाखेरि असर पारेको छ। हामीले सायद 3-4 पटक 4-5 पटक हामीले पनि अश्रु ग्यास भेटिसकेका छौँ। त्यहाँ एकजना महिला थिइन् जुन एक्लै लडिरहेकी थिइन्, प्रहरीलाई पनि ढुङ्गा प्रहार गरिरहेका छन्। हामीले आज दिनभरिका घटनाहरू तपाईँलाई प्रत्यक्ष प्रसारण गरेर देखाउने कोसिस गरिरहेका छौँ। तपाईँ तनहुँ तरङ्ग मिडिया हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गर्नुहोला। यस्तै कुनै पनि घटनाका जानकारी जतिसक्दो चाँडो तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले तनहुँ तरङ्ग मिडियालाई फलो गर्नुहोला, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ओ प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ, फेरि अश्रु ग्यास प्रहार गरेको छ प्रहरीले। घरको छतबाट चाहिँ अश्रु ग्यास निभाउनको लागि पानी हालिएको छ। यहाँ युवा पुस्ता जेनजी पुस्ताहरूले आज देशमा विभिन्न ठाउँहरूमा ठुलो क्षति पुग्ने गरी प्रदर्शन गरेका छन्। धेरै ठाउँमा तोडफोड भएको छ। त्यसैगरी तनहुँमा पनि धेरै ठुलो क्षति पुग्न गइसकेको छ। यहाँ गाडी जलेका छन्। हामीले पाएको जानकारी अनुसार अहिलेसम्म जिल्ला अस्पताल दमौली अस्पतालमा 7 जना घाइते भएर उपचारका लागि गएका थिए। यति बेला हामीले पाएको जानकारी अनुसार एकजना प्रहरी यहाँ गोली चलाइएको छ, अश्रु ग्यास चलाइएको हुनसक्छ जहाँसम्म लाग्छ। यहाँ हामीले यहाँ उल्टो प्रहरीले हानेको अश्रु ग्यास उल्टो प्रहरीलाई नै हानेका छन् युवाहरूले त्यही टिपेर। यहाँ प्रहरीले हानेको अश्रु ग्यास यति बेला प्रहरीलाई नै हानेका छन्। यति बेला प्रहरी फेरि थोरै ब्याक गराउन सफल भएका छन्। यति बेला ग्यासले गर्दाखेरि हामीलाई पनि असर परिरहेको छ, हामीलाई रिपोर्टिङ गर्न पनि गाह्रो भइरहेको छ। प्रहरीलाई फेरि ब्याक गराएका छन्। यति बेला हानाहानको स्थिति छ। यति बेला प्रहरी ब्याक भएको छ। प्रहरीलाई फेरि पुनः ब्याक गराउन सफल भएका छन् प्रदर्शनकारीहरू। यति बेला तोडफोड पनि भइरहेको छ। यहाँ युवा पुस्ताले यहाँ अश्रु ग्यासको गोली सहेर ढुङ्गा मुढा गरेर प्रहरीलाई ब्याक बनाइरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला तपाईँलाई दमौलीको अवस्थाबारे मैले तपाईँलाई जानकारी गराउँदैछु। यति बेला प्रहरीले फेरि प्रहरीलाई ब्याक गराएका छन्। यति बेला रिपोर्टिङ गर्न एकदमै गाह्रो भइरहेको छ। आँखामा हामीलाई ग्यासको उसले गर्दाखेरि ग्यासको धुवाले पोलेर हामीलाई अत्यन्तै गाह्रो भइरहेको अवस्था छ। त्यस कारणले हामी फेरि केही समयमा फेरि ब्याक हुनेछौँ। तनहुँ तरङ्ग मिडियालाई हेर्दै गर्नुहोला। कृपया हामी तपाईँलाई जस्तो घटना छ हामीले प्रत्यक्ष प्रसारण गरेर देखाउने कोसिस गरिरहेका छौँ। कृपया तनहुँ तरङ्ग मिडियालाई पनि साथ सपोर्ट माया गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।